र आज देशना गर्दै आएको आठौँ दिनको दिन भइरहेको छ र जो देशना गर्दै आएको लहर हिजोको देशनाको लहरलाई नै अघि बढाएर लग्छु। हिजो के देशना भएको थियो? पालीमा आसीविसोपमा सुत्र भनेर संयुक्त निकाय सलायतन संयुक्तमा आउँछ। र मैले चाहिँ घाउ चाहिँ के दिएको थिएँ अरे? एताको किनार र उताको किनार भन्ने बित्तिकै योगीहरूलाई अलिअलि त घाउसेको त अनुमान लाग्न थाल्यो नि। एताको किनार भनेपछि सम्पूर्ण खतडा छ, अनि त्यो खतडा व्यक्ति पनि अरू नभएर आफै भइएको छ। र अझै खतडा कति आउँछन् अनि ती खतडाबाट कसरी जाने उता, अनि पुग्ने व्यक्ति भनेको अरहन्त, उताको किनार भन्ने निर्वाण हो। त्यसमा जानको लागि अब किस्तीहरू इत्यादि सम्पूर्ण भगवानले उपमा सहित यो सूत्रमा भगवानले उपमा धेरै चलाउनु भएको छ। र हो तिनी उपमालाई अहिले आज चाहिँ योगीहरूलाई सुरुमा फेरि एकपालि उपमाहरू भन्छु, याद हुने गरी सुन्नुहोस्, किनकि उपमा बुझेन भने उपमेय बुझ्न सकिँदैन। र अगाडि एउटा मैले चाहिँ छोटकरीमा भन्दै जान्छु, तपाईँले याद गर्नुहोस् है। अब भनिसकेकोलाई त योगीलाई झन् सजिलो हुन्छ। जो नम्बर एकमा राजा छ उपमा है, अनि त्यहाँबाट कसुरदायी व्यक्ति छ, जेलखान छ। हिजो मैले सबै उपमा कतिवटा छन् भनेको थिएँ, अहिले योगीले सजिलो गरी नै याद गर्दै आउनुहोस् है। अलि अप्ठ्यारो भयो भने त्यो जग्गामा भन्नुहोस्, फेरि दोहोऱ्याएर भन्छु, किनकि गहिरो धेरै लामो सूत्र छ। र भन्तेजीले कति दिनमा भ्याउन खोज्नुभएको अरे? एकै दिनमा। त्यसो एकै दिनमा भ्याउन खोजेको नि मेरा गुरुले एकै दिनमा गर्नुभएको छ। एक दिनमा टेयापोमा एक दिनमै गर्नुभएको थियो। र अनि म पनि योगीहरूले बुझ्न सक्नुहुन्छ भनेर एकै दिनमा गर्छु भन्दै चाहिँ सोचेको थिएँ, तर आज नि भ्याइन्छ जस्तो चाहिँ छैन। अब यसै अब फिजारियो उसै फिजारियो भन्नेमा पुगेको। हुन त हिजोको मननमा मेरो के थियो भन्दा आसीविसोपमा सूत्र अब एकै दिनमा गरेँ भने तपाईँहरूलाई भन्दै आएको इट्ठ धम्म सूत्र इच्छा लाग्दा 10वटा अनि नदिने 10वटा दिने 10वटा सधैँ जस्तो भन्दै आएको थिएँ। हो त्यो सूत्रलाई नि 3 दिन चाहिँ गर्नुपर्छ नि त, त्यही भएर हिजो भ्याएको थिएँ भने चाहिँ आज त्यो सूत्रदेखिबाट 10 दिनलाई ठिक्क हुन्थ्यो। र मैले त्यही भएर यो सूत्र एकै दिनमा भ्याउन खोजेको थिएँ, तर अब भ्याइएन त अर्को सूत्र पनि हुन सकेन। भन्तेजीले पुऱ्याएर राख्नुभएको चाहिँ हुन त मेरा गुरुले एकै दिनमा गर्नुभएको थियो, मैले नि एकै दिनमै गर्छु चाहिँ सोचेको थिएँ। र त्यही भएर त आधीभन्दा नि कट्न आँटेको थियो, तर भ्याउन सकेन। अब आज चाहिँ जति भ्याइन्छ त्यति गर्दै जाउँ। र अहिले उपमा पहिला सुरु 15वटा। नम्बर एकमा राजा छ, अनि कसुरदायी व्यक्ति छ, जेलखान छ, 4वटा सर्प छ, अनि दयालु व्यक्तिले आएर त्यो सर्पदेखि निस्की तँलाई राजाले राम्रो त्यो हेरचाह गर्न लगाएका होइन, तिनै सर्पा विषालु 4 प्रकारका सर्पाले ठुङ्गेर मारोस् भन्दै पठाइदिएका हुन्, तँलाई हेर्न लगाएका हुन्। अहिले तँलाई यसरी मार्नको लागि हो भने तँ यसरी भुलिएर नभ, त्योदेखिबाट छुटकारा उनीहरू त्यो जेलखानबाट त्यो सर्पलाई छोडिदिएर भाग भन्दै भन्ने दयालु व्यक्ति। अनि यता 5वटा सिपाही पछि लाग्छन्। अनि ती 5वटा सिपाही लाग्दाखेरि फेरि दयालु व्यक्तिले भन्छन्, अनि त्यो 5वटा सिपाहीदेखि कटेर फेरि अघि जान्छ, के भेट्छ? पछिबाट।
एउटा छोडियो नि, पछिबाट जो मित्रुलाई पठाइदिन्छ पछिबाट। अहिले 15वटा पुग्दैन है अघिहरू, अहिले नै नघटाउनुहोस् न। अहिले जसरी 5जना जो सिपाहीलाई पठाइदिएपछि राजाले यसरी 5वटाले मार्न सक्दैनन् होला कि भनेर उसकै हतियार दिएर भित्री साथीलाई मार्न लाउने भने त अलिकति छलेर पछिबाट छुरा हान्न सक्छ भनेर पठाइदिएको त्यो भित्री साथी। अनि बल्ल अघि जाँदाखेरि 6वटा भत्केका घर भेट्छ। हो ती 6वटा भत्केका घरमा पनि सहार खोज्छ, खोज्न चाहिँ खोज्छ केही छ कि भन्दै, तर सहार छैन। अनि तिनै 6वटा घरमा एकैछिन डुलेर यसै भुलिएर बसेको थियो, त्यही 6वटा घरलाई पनि डढाओ सबै आगो लगाओ भन्दै उताबाट 6जना डाकु आउँछ। कुर्सीमा नि अटाएन नि त। अनि त्यहाँबाट त्यसरी 6जना डाकुले आइपुगे। अनि बिच्चामा अनि त्यहाँबाट त्यो डाकुदेखिबाट अनि भाग्दै भाग्दै जाँदाखेरि एताको किनारमा छ अझै त्यो व्यक्ति। कताको किनारमा? एताको किनारमा छ भन्ने बित्तिकै बिच्चामा फेरि पानी छ। अहिले उपमाहरू है यो। अनि पानी छ, अनि हो त्यो पानीदेखिबाट उता अब जानको लागि किस्ती चाहिन्छ। के चाहिन्छ? किस्ती चाहिन्छ अरे। त्यो अहिले उपमाहरू सबै भन्नुहुन्छ है, उपमेयहरू। अनि हो त्यो किस्तीदेखिबाट पनि त्यसले अब किस्तीमा सुतेर पुग्छ। तसह त्यही छ पादै छ अरे नि त। त्यसलाई हात र खुट्टाले आफूले चलाउँदै कोसिस गर्दै जान पर्छ हो त्यो किस्तीदेखिबाट। अनि हो त्यो किस्तीदेखिबाट हातले चलाउँदै गयो भने उतापट्टि पुग्छ रे। तिणो पारङ्गतो थल्ले तिष्ठति अरे नि त। अर्को जग्गातिर पुगो, हो त्यो व्यक्ति पुग्छ। बुझ्नुभयो नि? अघिको कसुरदायी व्यक्ति त्यसरी एउटो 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 गर्दै पुग्यो भने उता पुगो। पुग्यो कि पुगेन? अहिले योगीहरूले आफैले गिनिसक्नुभयो होला यहाँ 15वटा कटोरा, तपाईँलाई सजिलो हुन्छ कि भन्दै घोप्टाइदिएको। अनि यसरी अहिले यी 15वटा उपमालाई पहिला भगवान्ले बताउनु भयो। भनेपछि हिजो तपाईँ हामीहरू त आदिको नजिक नजिक चाहिँ आइपुगेको छ। नम्बर 1मा राजा उपमा छन् कि छैनन्? राजा भनेको कर्म, कर्म। अनि कसुरदायी व्यक्ति भन्ने तपाईँ हामीहरू पृथकजन कसुरदायी व्यक्ति। अनि हो त्यो राजाले कसुरदायी व्यक्तिलाई केमा हाल्छन्? जेलखान भनेको 31 भुवनमा तपाईँ हामीहरू अहिले छ। पाहुना मात्र हो नि त, सधैँ बस्न पाइँदैन, किनकि कर्मले आइयो भने कर्म सकिएर पनि जान पर्छ। जो राजा भन्ने कर्म अनि कसुरदायी व्यक्ति तपाईँ हामीहरू, अनि जेलखान भन्ने 31 भुवन। अनि के छोडिदिन्छन् अरे राजाले? चारवटा सर्पा। चारवटा सर्पा पनि उसको उसको हिसाबका सर्पा नि त। कठी मुखो, पुटी मुखो, अघि मुखो, सथमुखो, इमे चत्तारो, इमे यस प्रकारका चत्तारो, चार प्रकारका साँपहरू छन् अरे। ठुङ्ने बित्तिकै ठिङठिङै बनाइदिने खालको, ठुङ्ने बित्तिकै लत्तालुत बनाइदिएर जो अब तपाईँ हामीको यो शरीरमा हड्डी निकालिदिनु भने छालाहरू सबबाट झर्छै झर्दैन हो, त्यसरी ठुङ्ने बित्तिकै लत्तालुत भएर झर्न सक्ने खालको सर्प एउटो। अनि अर्को आगो जस्तो उठ्न सक्ने सर्प, अर्को केराको दाम्चालाई छम छम काटे जसरी त्यो सर्पले, त्यस्तो प्रकारको सर्पले ठुङ्ने बित्तिकै त्यसरी मर्छ। हो त्यस्ता सर्पलाई त्यो अघिको कसुरदायी व्यक्तिलाई कसले दिएको? राजाले। भनी अहिले तपाईँ हामीलाई राजा रूपी कर्मले तपाईँ हामीलाई चारवटा सर्पा जस्ता चतुन महाभूतानम अधिवचनम अरे नि त।
चत्तारो आसिविसा उग्गतेजा गौरविसा तिको भिक्खवे चतुनेतम महाभूतानम अधिवचनम भनेर भगवानले पाली चाहिँ यहाँबाट यसरी बताउनु भएको छ। यो अघिकालाई चाहिँ अर्थकथामा बताउनु भएको भनी अहिले जो चारवटा सर्पा भन्ने चार धातु तपाईँ हाम्रोमा छ कि छैन? के के छ अरे भनेर चारवटा सर्पा नराम्रा खालका छ, विषालु उग्र तेजा घोर विषो अरे उग्र तेज भएका घोर घोर जो विषालु खालका सर्पाहरू अरे चारवटा ठुङ्ने बित्तिकै ठिङ ठिङ्गे बनाइदिने भन्ने चाहिँ पृथ्वी, अनि जो लतालुक बनाइदिने आप, त्यो सर्पले ठुङ्ने बित्तिकै तपाईँ हामीलाई त्यस्तै हुन्छ। आप अलिकति धेरै थोरै भइदियो भने त्यस्तै भएर मर्न पर्छ। अहिले नमरिएको कसो भएर अरे एकछिन नरिसाएर, अनि आप भ्याएर तेज आगो जस्तो अट्ठीमुखो भन्ने सर्प जस्तो अरे नि त, आगो पत निस्के जसरी जो तपाईँ हामीलाई जलाएर पनि मरिन्छ पृथ्वी आप तेज धेरै भयो भने, बुझ्नुभयो नि। अनि अर्को वायु सतमुख हो अरे, जो केराको दाम्चोलाई छम छम बाँधेर जताबाट नि चुट्टे जसरी तपाईँ हामीहरू वायु अलिकति बिग्रियो भने पनि त्यस्तै लेफ्याटाबाट इत्यादि भएर मर्न पर्छ, बुझ्नुभयो नि। फेरि हो त्यसरी चारवटा भएका सर्परूप भएको चार धातु कर्मले दियो। तर अघिको कसुरदायी व्यक्ति राजाले सर्प दिँदाखेरि खुसी भएर घाँटीमा बेरिँदाखेरि पनि अब कस्तै राम्रोसरी मायाले देखाउन् कि जे गरेर हेर्दै नुहाइदिँदै बस्दै गर्थ्यो भनी पृथकजन व्यक्ति, त्यो कसुरदायी व्यक्ति जस्तो पृथकजन व्यक्तिले पनि त्यस्तै गरेर कर्मले दिएको चार धातुलाई पनि माया गर्नुसम्म गरेर बसेका हुन्छन् अरे। हुन्छन् भन्ने कि छन् भन्ने? छन् भन्नुपर्छ, किनकि तपाईँ हामीले पनि त्यस्तै पृथ्वी आप तेज वायु भन्ने चार स्वभाव धर्म अलिकति चाहिँ बिग्रियो भन्ने बित्तिकै गइन्छ, मरिन्छ। अलिकति धेरै भइदियो भने मर्ने मात्रै होइन, अलिकति थोरै भइदियो भने नि मरिन्छ। मगुमा ठन्डा धेरै भएर तेज भन्ने जो तातो स्वभाव चाहिँ अलिकति थोरै भइदिएर ठन्डा झन् धेरै भइदियो भने नि मरिन्छ, बुझ्नुभयो नि। एउटा उपमा मात्रै बुझ्न भनेको हो। त्यस्तै चार धातु नै धेरै भएर नि हुँदैन, थोरै भएर नि हुँदैन, त्यो सर्पले ठुङ्गेर मार्छ। अहिले नमारेको त्यो व्यक्तिलाई मारेको छैन नि जेलखानमा, त्यही भएर त स्याहार गर्न सकेको छ। अनि तपाईँ हामीहरू पनि अहिले एकैछिन ठिक्क भएकोलाई चार धातुलाई हेर्न सकिएन भने चाहिँ तपाईँ हामीहरू नि स्याहार गर्दै गर्दै त्यहीँनेरि मराई खान पर्छ अरे। त्यस्तै अहिले त्यो जो कसुरदायी व्यक्ति चारवटा सर्पलाई त्यसरी स्याहार गरेर बसेको बेलामा दयालु व्यक्ति आएर भन्छ, तिमीलाई यो राजाले मायाले दिएका होइन, यिनै सर्पले ठुङ्गेर मरोस् भन्दै दिएका हुन् भने चाहिँ जो राजा रूपी भएको कर्मले पनि तपाईँ हामीलाई चार धातुले ठुङ्गेर मरोस् भनेर नै दिएका हो भन्दै भगवानको दया करुणाले अहिले सुन्न पाइएको छ। त्यो कसुरदायी व्यक्तिलाई दया राख्ने व्यक्ति भन्ने अरू होइन, सम्मा भगवान। प्राणीहरूमा कति माया थियो भगवानमा है, भगवानको जति दया करुणा अरूमा छैन। भगवान महा धेरै दया करुणा छ रे भगवानको है। त्यही भएर त भगवान 1 घन्टा र 20 मिनट मात्र विश्राम लिएर अरू रहेका समय एउटै प्राणीले पनि ज्ञान पाउँछ भने त्यो जग्गामा गइदिनुहुन्थ्यो। भगवानको दया करुणा है, म भगवान हो भनेर बस्नुहुन्थ्यो त बस्नुहुन्थेन। दया करुणाले त्यो व्यक्ति उहाँले कसरी मनन गर्नुहुन्थ्यो भन्दा मैले अरे छुटकारा हुन म एक्लैलाई इच्छा भएको भए पहिले छुटकारा भइसक्थे। चार असङ्ख्य 1 लाख कल्प अघि नै म छुटकारा हुन्थे अरे। तर म एक्लै छुटकारा हुनलाई म चाहन्न, मैले प्राणीको जो प्राणीलाई सकेको छुटकारा गराउँछु यो देशना गर्न है। अहिले ती साँप बनेको राम्रो हो त? नबुझ्दाखेरि त त्यो कसुरदायी व्यक्तिले नुहाइदिँदै इत्यादि स्याहार सुसार गर्दै बस्छ कि बस्दैन? बस्छ। त्यस्तै अनि त्यो जग्गामा दया गर्ने ल्याएर भनिदिने भन्ने भगवान्ले दया धेरै राखेर आएर भनिदिनु भएको। कति पारमी धारण गर्नुभएको अरे? 1 लाख कल्प। त्यो पनि काय वचन मन तिनटै लगाएर गरेकोदेखि गिनेको। चिन्तितम शतसंख्येय नवसंख्येय वाचकम काय वाचम चतुख्यातम बुद्धत्व समुपागतम भन्दै बौडवैमा आउँछ। चिन्तितम शतसंख्येय, चिन्ता गरेर उहाँले पारमी धारण गर्नुभएको। शतसंख्येय 7 असंख्य अरे पहिले, अहिलेको यो 4 असंख्य भन्दा अघि अरे। अब कसरी भन्दाखेरि कुनै भगवानहरूलाई देख्नुभयो भने यहाँ जस्तै अब भगवानको दया करुणालाई भगवानले अब उत्पत्ति भएको समयमा उहाँ बोधिसत्व हुँदै यहाँ भगवानले यस्तरी प्राणीलाई छुटकारा गराउनु भएको छ भन्दै म नि भगवान हुन पा भन्दै चिन्ता मात्रै गर्दै पारमी धारण गर्नुभएको 7 असंख्य अरे। चिन्तितम शतसंख्येय नवसंख्येय वाचकम अरे बोलेर अब त्यहाँबाट 7 असंख्य चाहिँ चिन्ता गर्दै पारमी धारण चाहिँ गर्दै हुनुहुन्छ है। अनि फेरि वचनले मनदेखि मात्र होइन अरू छेउछेउकालाई पनि यहाँ भगवान्ले यसरी पारमी धारण गरेर ज्ञान पाउनुभयो भने म पनि पारमी धारण गर्छु गर्छु भनेर मुखाले भन्न सुरु गर्नुभयो अरे। हो त्यो चाहिँ 9 असंख्य नव असंख्येय वाचकम, वाचकम बोलेर 9 असंख्य। काय वाचम चतुख्यातम, काय वचन मन तिनटैले चाहिँ चतुख्यातम 4 असंख्य 1 लाख कल्प अरे। बुद्धत्व समुपागतम भगवान हुने सम्मा सम्बोधि ज्ञान पाउनु भएको जोड्दाखेरि 20 असंख्य। अगाडिको 7 मनले वचनले 9 पछि 4 धर्दा 20 असंख्य। त्यति पारमी धारण गर्नुभएको नि 10 पारमीलाई, एउटा पारमी मात्र होइन। दान शीलञ्च निखम पन्याउरिएन पञ्च खन्ति सच्च मधिठान मेतुपिखाती ते 10 भनेर पालीमा यसरी आउँछ। दान भनेर बुझिन्छ नि, दान शील मैत्री भावनाहरू किन यसलाई नफिचारेको भन्दा अहिले आसीविसोपमा सुत्र देशना गरेको है मैले, त्यसलाई गरेको नहुँदाखेरि त्यसलाई चाहिँ छोटकरीमा तपाईँलाई यति बुझ्नुहोस्, त्यो दया करुणा राख्ने भन्ने भगवान हो। भगवानको दया करुणाले यसरी चाहिँ नि पारमी धारण गरेर आएर देशना गर्नुभएको रहेछ। उहाँले कति दुःखले बुझुन् यो सर्प हो, छुटकारा हुन खोजुन् भनेर यति दुःखले पारमी धारण गरेर अहिले भन्नुभएको हो भनेर साँच्चै आफूले भगवान्ले पारमी धारण गरेकोलाई आफूले जो मनन गर्ने भने नि आफ्नो अल्छी त अलिकति हट्छ कि हट्दैन? हट्छ। त्यही भएर अलिकति बिचमा हालिदिएको है यो। हो यसरी दान शील इत्यादि भएका 10 पारमीलाई पारमी धारण गरेर यसरी भगवान भइसकेर उपदेश गर्नुभएको अघिका जो कसुरदायी व्यक्तिलाई चावडा सर्पादेखि छुटकारा हो भन्ने जो दया करुणा भएका व्यक्ति भन्ने सम्मा सम्बुद्ध भगवान हो। जो तपाईँ हामीहरूको अहिले कर्मले दिएको कति धातु अरे? के के अरे? पृथ्वी, आप, तेज, वायु भन्ने 4 धातु। पृथ्वी भारी हलुङ्गो, आप जम्ने बग्ने, तेज चिसो तातो, वायु घोचाड्ने अड्याउने भन्ने यो स्वभाव तपाईँ हामीहरूले मा छ कि छैन? छ। एउटो एउटो बिग्रियो भने नि त्यसले मार्छ। अहिले नमरिएको एकैछिन नबिग्रिनाले अघिको सर्प नरिसाएर नठुङ्गे जस्तो भने। अनि हो त्यो दया करुणा भएको व्यक्तिले त्यो सर्पदेखिबाट छुटकारा हो हुनको लागि तिमी फुत्क्यौ भाग भन्दाखेरि त्यो जेलदेखिबाट भाग हो। अहिले उपमा जो अहिले 5वटामा आइपुग्यो है, भाग हो भनेपछि राजाले फेरि चारवटा सर्प पनि पछि पछि लागिरहेका छन्। अनि साथसाथैमा के पठाइदिन्छन् अरे?
5 जना सिपाही। पञ्चवदका पञ्चतिका तिखो भिक्खवे पञ्चनेतम उपादान खन्दानम अधिवचनम अरे। पञ्चवदका तिखो अरे पाँचवटा त्यो मार्न हिँड्ने ती सिपाही भन्ने अरू होइन। पञ्चनेतम उपादानम खन्दानम, उपादानम खन्दानम अरे नि त, पाँचवटा तानिने खन्द अरे। बुझ्नुभयो नि? तानिने कति खन्द अरे? उपादान खन्द भन्ने जो के के हो? रूप, वेदना भनेर कति खन्द? यो चाहिँ मैले छुट्याउँछु है, हिजो गरिसकेँ नि मैले। हो त्यो पाँच खन्द भन्ने जो पाँचवटा सिपाही भन्ने पञ्च खन्द हो। रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान भनेर हो। तिनीहरूले नि कसरी मार्छन् भन्दा हिजो मैले छोटकरीमा भने नि, सम्पूर्ण त्यो पनि मार्नलाई पछि लागेको हो अरे। राजाले पठाए कि पठाएनन्? त्यस्तै त कर्मले पनि अहिले पाँचवटा खन्द दिएको छ। माया गर्छन् कि मार्छन् अरे? हिजो मैले अर्कोदेखि नि भने नि, पञ्चिमे वदकी खन्दा भने नि, पाँचवटा खन्द चाहिँ के गर्ने खन्द अरे? मार्ने खन्द हो अरे। सम्पूर्ण प्राणीहरूलाई मार्छ भनेर। अनि यसरी हो ती पाँचवटालाई सिपाहीदेखिबाट पनि अझै फेरि विचार होस् दिए दयालु व्यक्तिले। अनि त्यो कसुर भएको व्यक्ति त्यहीँदेखिबाट नि छुटकारा हुन्छु भन्दै कोसिस गर्दै अघि पुगेको कहाँ पुग्छ? भित्री साथी पनि राजाले पछिबाट पठाइदिन्छ। भित्री साथीले चाहिँ पछिबाट छुरा हान्छ। छठो अन्तचरो उकिता सिकोतिको भिक्खवे नन्दिराग सेतम अधिवचनम अरे। जो भित्री साथी भन्ने अरू होइन, नन्दिराग सेतम अधिवचनम अरे। नन्दिराग भन्ने तृष्णा के साथी अरे? भित्री साथी। यसले भन्दा मेरा गुरुले भन्नुभएको दुई खेप भन्न पर्दैन अरे, एकै पालिमा जुरुक्कै उठेर गरिन्छ अरे। हो कि होइन होला? अरूले अराएको त्यति छिटो गरिँदैन। तृष्णाले यो हेर्जे भन्ने बित्तिकै पुरा गरिदिइहालिन्छ। भित्री साथी हो नि त, एकैछिन मित्र जेइ जेइ भएर चाहिँ अराउँछ, अराउँछ कि अराउँदैन? अनि राजाले चाहिँ त्यो मित्री साथीलाई आफ्नो राजाले समाउने हतियार दिएर पछिबाट हान भन्दै पठाएका हुन् कि होइन? हो त्यो पनि खतरा छ कि छैन? हो त्यो भन्ने चाहिँ भित्री साथी भन्ने के हो अरे? तृष्णा। आफ्नो हित चाहे जस्तै जस्तै गरेर पछिबाट छुरा हान्छ। के न सुबाहतो लोको, के न सुबाहतो लोको, लोको यो लोकलाई के न केले ढाकेको छ भन्नेमा आउँदाखेरि सगात वर्ग पालीमा आउँछ यो चाहिँ। हो त्यसलाई अलिकति यो तृष्णालाई सोधेका छन्। के न सल्लेन ओ तिणो किस धुपाइतो सदा भन्ने अघिका दुईटा छोड्दै मैले अस्ति यो गरिसकेको देशना हो। अहिले यो तृष्णालाई के न सल्लेन ओ तिणो किस धुपाइतो सदा, के न केले चाहिँ अरे के को बाणले लागेर मान्छेहरूलाई के को बाण घोपिराखेको छ अरे, यो चाहिँ प्रश्न गरेका है, देवताले आएर प्रश्न गरेका। के न सल्लेन ओतिणो, के को बाणले हानाइ खाइरहेका छन् मान्छेहरूले अरे। किस धुपाइतो सदा, केमा केले चाहिँ जलाइरहेछ मान्छेहरूलाई भनेर दुईटा प्रश्न गर्छन् सगाथा वर्ग पालीमा। अहिले हो यसलाई अलिकति बुझ्न सजिलो हुन मैले ल्याएको है। जो तृष्णा भनेको भित्री साथी जस्तो भन्नुभयो कि भन्नु भएन? भगवान्ले भन्नुभयो हो त। अघि देवताले सोधेको माने भगवान्ले तणा सलेन ओ तिणो इच्छा धुपाइतो सदा रे, के को बाण लागेछ भन्दै सोद्धा भगवान्ले तणा रे, तणा सलेन ओ तिणो तृष्णाको बाण हानाइ खाइरहेका छन् अरे। प्राणीहरूले खाछन् कि खाछैनन्? खाछ। बाण हानाइ खाएको भन्ने बित्तिकै दुख्छ कि सन्चो हुन्छ? दुख्छ। के को बाण हाना खाएर अरे?
तृष्णाको बाण हानाइ खाइरहेका छन् अरे। अनि केमा जलिरहेका छन् भन्दा भगवानले इच्छा दुपाइतो सदा अरे, सधैँभरि नै प्राणीहरू धेरै इच्छाले जलाइरहेको छ अरे। भोलि यो गर्छु भनेर बिहान उठेदेखिबाट मनन गर्दै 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 गरो दिसभरि सुत्दाखेरि पनि कति घन्टासम्म सुत्न दिँदैन, भोलि यो गर्छु इत्यादि भन्दै इच्छाले हो कि होइन? इच्छा दुपाइतो सदा, इच्छाले सधैँभरि नै जलाइरहेको छ भन्ने यो तृष्णा राम्रो चिज हो रहेछ त होइन। भगवानले चाहिँ आसीविसोपमा सूत्रमा चाहिँ भित्री साथी जस्तो हो अरे यो तृष्णा। यसले जे भन्ने बित्तिकै एकैचोटि दुई पाली भन्न नखोम्प्योजेया मलोबु अरे, एकैचोटि उठेर गरिन्छ अरे। तृष्णाले अरायो भने हेर्न म लागे नि उत्तिखेरै, खान म लागे नि उत्तिखेरै, होइन यो होइन अलिकति मिठो भने नि खोजी खोजी, होइन योले होइन अर्को चाहिँ नि लगाइदे भनेर भन्यो भने नि उत्तिखेरै रोजी रोजी सालमा कति रोज्न लाउँछ त्यो त आफै अनुमान लाउन पर्छ। भित्र साथी चाहिँ भएर नि त, अब साथी चाहिँ भनेको अब जो तातो हुनको लागि यानि अलिकति स्वभाव देखिनको लागि इत्यादि भने झैँ झैँ त गराउँछ गराउँदैन हो, त्यसलाई भन्नुभएको नि त साथी झैँ भनेर। भन्नु अहिलेको जस्तो सिधै मार्ने, रिसले मार्ने, सिधै आएर मार्ने पञ्चखण्ड जस्तो होइन, मित्रु भित्रको मित्रु अरे नि त हो। त्यस्तो तृष्णा आफ्नो इच्छा जो राम्रो चाहे जस्तै जस्तै गरेर सम्पूर्ण बाण हान्ने तृष्णा हो, हो कि होइन होला? हो। सत्यबाट भन्ने भने मैले अस्तिको शिविरमा भनेको थिएँ नि, चार सत्यदेखि बाहेक अरू धर्म देशना गर्ने छैन, सिर्फ शब्द मात्रै नचलाएको भन्नेलाई बुझ्नुभयो नि। अहिले भन्दै आएको चार धातु पञ्चखण्ड के सत्य हो? के सत्य? तृष्णा के सत्य हो? समुदय सत्य भन्ने अहिले तपाईँलाई भन्न खोजेको यो समुदय सत्य भन्ने सुख बनाउने कारण कि दुःख बनाउने? दुःख बनाउने कारण मृत्यु झैँ भएर बसेको छ भने त्यसलाई त झन् होस राख्न पर्छ। होस राखिएन भने चाहिँ तृष्णाको बाणले हानाइ खाएर मर्न पर्छ। तणहा सल्लेन ओ तेणो इच्छा दुपाइतो सदा, तणहा सल्लेन ओ तेणो तृष्णाको बाणले हानाइ खाएर इच्छा दुपाइतो सदा, इच्छाले सधैँभरि जलाएर हिँडिरहेका छन् अरे प्राणी भनी। आफूले यो तृष्णालाई यस्तो दुःखको कारण रहेछ, भित्री साथी चाहिँ जस्तो जस्तो भएर पछिबाट छुरा हान्ने रहेछ भनेर बुझ्यो भने त अलिकति त होस राखिन्छ राखिन्न? चिनिएन भने होसै हुँदैन। आसीविसोपमा सूत्रकोले भन्ने भने मृत्यु नै बनाएर बस्न पुगिन्छ। यो तृष्णाले कति तलक बनाउँछ भन्दाखेरि एउटा उपमा, अब एउटा व्यक्ति पानीभित्र डुबो, यानि आमा होस् यानि बा हो एकजना, अब पानीभित्र डुबो भनेपछि अनि पानीभित्र डुब्दै डुब्दै पानी घाँटी घाँटी आयो भने पनि अरे त्यसले मनन गर्छ अरे, माथिका ती छोराछोरीले के गर्छन् होला, छोरीले यो सम्पत्ति के गर्छन् होला इत्यादि भन्दै बाहिरतिर पिर गर्न पुर्याइदिन्छ। एकछिनमा आफू के हुनपर्छ? के हुनपर्छ? अब पानी सम्पूर्ण डुबो भने त मर्न पर्छ पर्दैन? घाँटी घाँटी आइसकेर पनि इच्छा राम्रो राम्रो जे गरेर भन्छ भन्नेलाई मित्रु जस्तो, बाहिर हित आए जस्तो नि त, छोराले के गर्छन् छोरीले के गर्छन् इत्यादि बाहिरै तानिराखेको हुन्छ, आफू चाहिँ मर्न आँटिसक्यो तृष्णाले बनाइदिएको हाले। हुन त बाहिर राम्रो इच्छा राम्रो गरे चाहिँ त गर्छ गर्दैन, सिधै नआउने भनेको त्यसलाई हो नि त मित्रु जस्तो भन्ने। अब आफूलाई बचाउनु भन्नेतिर छैन, आफू त डुबेर मर्न आँटिसक्यो। अहिले भन्ने चार ओघ छन् नि त आउँछ आज, हो तिनी ओघबाट छुटकारा हुन तपाईँ हामीहरू सकेको छैन। तृष्णाले म ओघभित्र छु भनेर जान्न दिँदैन, छु भन्ने त्यसलाई होसै दिन्न। सम्पूर्ण म नभए छोराले के गर्छ छोरीले के गर्छन् इत्यादि सम्पूर्ण हित राम्रो गरे झैँ गरे झैँ गरेर आफूलाई तलै गाड्छ। तल भन्ने बुझ्नुहुन्छ नि?
हो त्यो मृत्यु जस्तो तृष्णा हो अरे। हो त्यो तृष्णा पनि राम्रो होइन। अनि दयालु व्यक्तिले त्यो कसुरदायी व्यक्तिलाई हो त्यो जो आफ्नो पछि पछि आउने तिम्रो मृत्यु चाहिँ भएर आएको छ मार्नलाई, त्योदेखिबाट पनि तिमी छुटकारा भएका छैनौ, अझै कोसिस लागेर भाग भन्दै भने कि भनेनन्? उपमा नभुल्नुहोस् है ऐका। भन्दाखेरि हो त्यो तृष्णा स्वरूपदेखिबाट पनि अब कोसिस गर्दै अघि पुगेको कहाँ पुग्छ? छवटा भत्केको घरमा, छवटा भत्केको घरमा पुग्छ। शून्यो गामोतिको भिक्खवे छन्नेतम अजतिकानम आयतनानम अधिवचनम। भिक्खवे छोरा प्यारा भिक्षुहरू यानि उपासक उपासिकाहरू हो, जो शून्य गाम हो, जो शून्य गाम भएको छेउडा घर मात्र भएको भन्ने अरू होइन अरे। छन्नेतम छ प्रकारका अजतिकानम भित्री आयतनानम आयतन भनेर अधिवचनम म भगवानले भन्छु अरे। त्यो अहिलेको व्यक्ति भाग्दै भाग्दै गएर शून्य जग्गामा पुगेको भनेको अरू होइन अरे। उपमेय चाहिँ छेउडा भित्री आयत हो। त्यो मानिस सहार अहिलेको व्यक्तिले खोज्दा सहार मिलेन। त्यस्तै जो अहिले तपाईँ हामीहरू जो पृथकजन अहिले कसुरदायी भन्ने जस्तो पृथकजन व्यक्तिले पनि आँखामा पनि सहार खोज्छन् कि खोज्दैनन्? अझै मेरा आँखा राम्रै छन्, देख्न सक्छु, सानो चिज पनि देख्न सक्छु भन्ने अभिमान छ कि छैन? नडाँटी भन्नुहोस् त। तानिएर हो कि नतानिएर? तानिएर हो। त्यो हो नि त। अहिले सहार खोजेको भन्ने आँखाले मा पनि सहार खोज्छ। झन् भगवान्ले समुद्र सूत्र भन्नेमा बताउँदाखेरि भगवान्ले प्रथम समुद्र सूत्र, द्वितीय समुद्र सूत्र भन्ने दुईटा बताउनेमा यो आँखालाई पनि समुद्र जस्तो अरे, भिक्षुहरू हो अरे। समुद्र समुद्र भनेर मान्छेहरूले भन्छन् पृथकजनहरूले अरे, साँच्ची नै त्यो समुद्र होइन अरे। अहिले सेउटा भएको छैन होइन? हो त्यो समुद्र समुद्र भन्छ नि त साँच्ची अहिले तपाईँ हामीले भन्ने समुद्रहरू इत्यादि नामहरू भएका छन् नि, हो तिनी साँच्ची समुद्र भन्ने पृथकजनको भनाइ मात्र हो अरे, त्यो साँच्चीको समुद्र होइन अरे। त्यो के हो त भन्दा भगवान्ले महाउदकम राशि अरे, जो धेरै पानी भएको थुप्रो भन्ने जग्गा मात्र हो अरे, साँच्ची समुद्र होइन अरे। आर्यका आँखाले बुझ्नुभयो नि, भगवानको आँखाले देखेर सर्वनियुक्त ज्ञानले उपदेश गर्नुभएको समुद्र सूत्रमा के चाहिँ नि हो आर्यका आँखामा समुद्र भन्ने भन्दाखेरि चक्षु समुद्र यसरी नै बताउनुहुन्छ। स्वत समुद्र होइन है, उता डङ्गै समुद्रमा के के हुन्छन्, अब छलहरू हुन्छन् इत्यादि, ओगहरू हुन्छ कि हुन्न, भित्र समुद्रभित्र किराहरू इत्यादि विषालु सर्पहरू नि हुन्छन्, त्यस्तै छवटा हुन्छन् भन्दै त्यो चाहिँ दुई दिन गर्ने देशनाहरू अलिकति चन्या मात्रै भनिदिएको तपाईँहरूलाई हो। त्यसरी समुद्र भनेको साँच्ची भन्ने हो भने अरे आँखा समुद्र हो अरे, त्यो चाहिँ आर्यको देखाइले अरे विद्वानको देखाइले बुझ्नुभयो नि। बाहिरको त्यो समुद्र भनेको चाहिँ पानी अडिने जग्गा मात्र हो अरे। समुद्र भनेको बहुत फराकिलो छ भन्ने अर्थ हो कि होइन? तपाईँ हामीलाई त्यस्तै बुझिन्छ नि होइन? समुद्र भन्ने बित्तिकै धेरै फराकिलो भन्ने बुझिन्छ, हो त्यो फराकिलो होइन, पानी अडिने जग्गा मात्र हो अरे। तर पृथकजनले त्यसलाई नै समुद्र भन्छन् अरे। आर्यको देखाइमा त्यो समुद्र होइन। आर्यको देखाइमा के चाहिँ समुद्र भन्दा आँखा। भगवान्ले सम्पूर्ण सर्वनियुक्तले देशना गर्नुभएको यति छैन हुन्न नि त। समुद्रमा जति आए नि स्वीकार गर्छ पानी भने, तपाईँ हामीले भन्ने समुद्रले पनि यो आँखाले पनि जति रूप आए पनि स्वीकार गर्छ गर्दैन? तपाईँ हामीले एक दिन देखेको कति देखिन्छ भन्ने अनुमान लाग्छ? देखिसक्यो मेरो आँखा भरियो भन्ने समुद्र जस्तो अरे नि त। त्यो चाहिँ आर्यको देखाइमा साँच्ची समुद्र। अनि कसरी के को ओग लाग्छ इत्यादिहरू, तृष्णाहरू, रिसको इत्यादि भन्ने लामो आउँछ। भन्न खोजेको चाहिँ अहिले यो आसीविसोपमा सूत्रमा चाहिँ भत्केको घर अरे छेउडा जग्गामा अहिलेको कसुरदारी व्यक्ति पुग्छ। हो त्यो पृथकजन व्यक्तिले चाहिँ त्यही आँखाहरूमा पनि सहार खोज्छ, खोज्छन् कि खोज्दैनन्? साँच्चीमा सहार छैन। अघिको सूत्रले भन्यो भने कहिले भरिन सक्दैन, कहिले भरिन भरिन्छ जस्तो लाग्छ। भरिने थियो भने तपाईँ हामीहरूको संसार कति लामो भयो, अझै भरिए छैन। अनि यही जन्ममा पनि एक दिनमा देखेको पनि कति देखिन्छ, भरिन सक्दैन। कति फराकिलो भन्ने त्यसलाई समुद्र, समुद्र भनेको फराकिलो भन्ने बुझिन्छ भने असली फराकिलो चाहिँ हो त्यो आँखाहरू हो, बुझ्नुभयो नि? भनेपछि तपाईँ हामीले हो त्यो सूत्रलाई पनि त्यतिलाई बुझेर अहिले चाहिँ अब फेरि आसीविसोपमा सूत्रतिर आउनुहोस् है। आसीविसोपमा सूत्रमा चाहिँ भत्केको छेउडा घर भन्ने जो अज्जतिकानम आयतनानम अरे भित्री छ आयतन, भित्री छ आयतन। के के हो? कतिवटा रहेछन्? छवटा। आँखा, कान, नाक, जिब्रो, शरीर, मन, छवटा। अघिको भत्केको घरमा कसुरदायी व्यक्ति पुगेको थियो भने अहिले जो तपाईँ हामीहरू पृथकजन पनि हो यो छवटा छन् कि छैनन्? अघिको व्यक्तिले भित्र खानेकुरा इत्यादि पानीहरू इत्यादि पाइन्छ कि भन्दै कति कुदेर आएको थियो नि त, गलेर सहार खोज्दा सहार पाएन। तपाईँ हामीहरू पनि सहार खोजिन्छ। आँखामा नि सहार खोजो छैन, जो कानमा खोजो छैन, आँखा कान नाकमा खोज्दा नि छैन, जिब्रो शरीर मनमा छैन, सहार छैन। शून्य गामतीको भिक्खवे छन्नेतम अजतिकानम आयतनानम अधिवचनम अरे नि त। शून्य केही पनि छैन, सहार नभएको गाउँ भन्ने छेउडा गाउँ भन्ने अरू होइन, छ आयतन। अहिले तपाईँ हामीमा छ आयतन छन् कि छैन? छ आँखा छन् कि छैन? अब ज्ञानले लाउने, अब एकैचोटि ज्ञानले आँखालाई हेर्न पर्यो। भगवान्ले भएकोलाई हेर्नु कि नभएकोलाई अरे? भएकोलाई भन्ने हो। त्यो देखिनबाट हेर्दै जाँदाखेरि नि ज्ञान हुन्छ है। साँच्ची आँखा भन्ने सहार छैन, नित्य छ कि अनित्य? सुख हो कि दुःख? आफ्नो अधीनमा छ, दिन प्रतिदिन मधुरो हुँदैछ। थाहा नभएको मात्र हो है, झट्टै अलिकति उमेर धेरै भयो भने बल्ल थाहा हुन्छ। कमसेकम लोकले पनि देशना गरेकोलाई हेर्न सकिन्छ। नासी चाया रे रे कसो अरे? लोकले देशना गरेको नासी भन्ने ज्ञानले सुन्ने हो भने लोकले देशना गरेको सुन्न सकिन्छ रे। आँखा भए पनि लोकले देशना गरेको हेर्न सकिन्छ भनेको आफूभन्दा वृद्ध अवस्थाकालाई जो आँखाहरू जो राम्रा नभएर मधुर केही पनि देख्थिन, तिमी नानी को हो भनेको देखेर हो कि नदेखेर? सहार भएर हो कि नभएर? आँखामा सहार छ छैन। हो त्यसलाई हेर्न जान्ने भने देखिन्छ देखिन्न? हो त्यसलाई भन्नुभएको गुरुले, मेरा गुरुले लोकले देशना गरेकोलाई मिएन्टा मेसे मिलो यार हे अरे साँच्ची ज्ञानका आँखाले हेर्ने भने जानिन्छ। हो त्यो चाहिँ प्रश्न हुन भनेको भन्न खोजेको अहिले आसीविसोपमा सूत्रमा चाहिँ हो त्यो आँखामा नि सहार छैन। ज्ञानले अलिकति केलाउने भने म मेरो आँखा भन्ने साँच्चीमा छैन। केले दिएको अरे? कर्मले। अहिले केले दिएको? कर्मले दिएको हो। त्यो कर्म सकियो भने आँखा नि सकिन्छ, देख्न सकिँदैन। चक्षु प्रसाद भन्ने आँखामा हुन्छ, देख्न सक्ने, बुझ्नुभयो नि? हो त्यो चक्षु प्रसाद भन्ने बिग्रियो भने केही ल्याएर आशा ठोरेर देख्न सकिँदैन। सिर्फ आँखाले देख्ने काम मात्र गर्छ, कहिल्यै सुन्दैन। हो त्यो चक्षु प्रसाद भन्ने भित्र सानो उपमा दिँदाखेरि कमिलाको टाउको जत्रो सानो छ अरे आँखामा चक्षु प्रसाद भन्ने। हो त्यो राम्रो अहिले कर्मले सहयोग गरेको हुन्छ नि, कर्म चित्त ऋतु आहारले तपाईँ हामीलाई रूपलाई सहयोग गरेको हो त्यसलाई अहिले हो त्यो चक्कुलाई सहयोग गरेको छ र तपाईँ हामीहरूको आँखा देखिन सकिएको हो नि त। अहिले बुझ्दै हुनुहुन्छ? अल्छी नमान्नुहोस् है। केटे अरे मिङौँ स्याहारले छाउटेया अनि साँच्ची मगुसाराले चाहिँ ज्ञान चाहिँ तया ज्ञानका कानले मात्र ज्ञानले रुचाउने देशना हो। 8 दिन भइसक्यो, अब मैले चाहिँ नि बसेदेखिबाट तपाईँहरूले बुझ्न सक्नुहुन्छ भन्दै सिधै गएको छु है। हो यसरी अहिले जो अघि भनेको चक्षु प्रसाद भन्ने आँखामा भएको जो प्रसाद रूप हुन्छ, जीवित प्रसाद भन्ने हो, त्योलाई कर्म चित्त ऋतु आहारले सहयोग गरेको हुन्छ हो त्यो आँखाको रूपलाई, बुझ्नुभयो नि। हो त्यसलाई अब भन्न खोजेको हो त्यो कारणै अब अनित्य हो कि नित्य हो? कर्म चित्त ऋतु आहार अनित्य हो, बुझ्नुभयो नि। आहार खाइएन भने त्यो नित्य पनि निप्दैन, निप्छ, मर्छ, बुझ्नुभयो नि। हो त्यसरी कारणै अनित्य छ भने यो कार्य पनि अनित्य छ। अनि सहार छ त? छैन। यो आँखा पनि सहार छैन। अहिले यति यो चक्कु प्रसाद भन्ने बिग्रियो भने केही आशा ठोरेर देख्न सकिँदैन, कस्तै डाक्टरले पनि हुँदैन, परमार्थहरू हुन्छ नि त त्यसको स्वभाव हो। त्यसरी यो आँखामा नि सहार छैन भनेर दयालु भन्ने व्यक्ति जसरी यता भगवानले उपदेश गरिदिनु भएको छ। अहिले अघिका दयालु व्यक्तिलाई चाहिँ त्यो छवटा घरमा तिमीलाई सहार छैन भाग भनेका थिए नि त, अहिले त्यहाँ पुगेका छन् है ती कसुरदायी व्यक्ति भन्ने। अहिले देशनाले पनि तपाईँ हामीहरू त्यहाँ पुगेका छौँ। हो त्यो आँखामा पनि सहार छैन, आँखामा सहार नभए चाहिँ कानमा नि छैन, दिन प्रतिदिन टाढाको पनि सुन्न सकिँदैन। यसरी आँखा, कान, नाक, जिब्रो, शरीर, मनहरू पनि पहिलाको जस्तो जान जग्गामा गर्ने सक्ने कामहरूलाई अहिले झट्टै गर्न सकिँदैन, गर्न आँटै आउँदैन, बुझ्नुभयो नि। पहिला अब कति बोक्न सक्ने इत्यादि काम गर्न सक्ने आँट थियो भने अहिले झट्टै आँट्न मन आउँदैन। मन बुझ्ने गरी भन्नु मन बुढो भयो, मन के भयो बुझ्ने गरी भनेको है, मन चाहिँ बुढो चाहिँ हुँदैन, अहिले रूपहरू हो बुढो हुने बुझ्ने गरी भन्दा हो। यसरी हितमत नभएको नि त, पहिलाको जस्तै छ त छैन, पहिलाको जस्तै नभएको नित्य भएर कि अनित्य? अनित्य। अनित्य भनेको दुःख हो कि सुख? दुःख हो नि, अनित्य दुःख। अनि त्यो दुःखलाई मन पर्दैन, नमन परे पनि छ, छेउडा घर भत्किएका घरमा छ, मन नपरे नि छ, सहार पनि छैन। हो त्यसरी अनित्यले सताएको दुःख सहार छैन भनेर जानियो भने हो त्योदेखिबाट छुटकारा हुनलाई कोसिस गर्दै गरेको व्यक्ति, अघिको व्यक्ति छेउडा घरलाई सहार खोज्दा खोज्दा सहार नभेटेर अनि त्यहाँबाट उताबाट जो छवटा डाँकुले घरलाई आगो लगाओ लगाओ भनेको आवाज सुनेर यो अब यो छेउडा घरलाई छोड्नलाई ठिक्क पऱ्यो कि परेन? पर्यो। यसलाई छोड्न नसकिकन एमै तान्यो भने त अघि पुग्छ त? पुग्दैन। त्यस्तै पृथकजन व्यक्तिहरू पनि हो यो छवटाको कसुर छ भनेर भगवान दया करुणा भएका भगवानले भनिदिँदाखेरि आफूले ज्ञानले हेर्दै गरेको व्यक्ति पनि अघि कोसिस गर्दैछ कहाँ पुग्नलाई? निर्वाण पुग्नलाई। कहाँ पुग्न? उताको किनार। एताको किनार भन्ने डर लाग्दा छन् कि छैन? छ। अनि होइन छेउडैमा तानिएर बस्यो भने उताको किनार पुग्दैन। अनि उपमा चाहिँ अब फेरि जो अघिको कसुरदायी व्यक्ति हो त छेउडा गाउँमा पुगिरहेको थियो, दयालु व्यक्तिले जो तिमी यहाँ सहार छैन भन्दाखेरि नभन्दै अचानक उताबाट छवटा डाँकाहरू कराउन थाले। ती छेउडा घरलाई आगो लगाओ आगो लगाओ भन्दै कराउन थाले कि थालेन? कसुरदायी व्यक्ति अहिले त्यहाँ पुगिसकेछ। हो त्यो कराएको सुनेर अनि हो त्यो कराएको भनेको चाहिँ अरू होइन रे भगवानले। चोरा गाम घाततिको भिक्खवे छनेतम अज छनेतम बाहिरानम आयतनानम अरे। जो अघि भनेको जो बाहिरबाट जो मार्नलाई अब त्यो घरहरूलाई इत्यादि जलाउनलाई आउने छवटा डाँकु भनेको अरू होइन रे। छनेतम छ प्रकारका, बाहिरनम बाहिरका, आयतनानम अधिवचनम बाहिरका छ आयतनहरू हो अरे बाहिर अघि भनेको जो कसुरदायी व्यक्ति त्यो अघिका छेउडा सार नभएको घरदेखिबाट जो बाहिरका डाँकु छेजनाले त्यो घरलाई आगो लगाओ लगाओ भन्ने जग्गामा पुग्यो कि पुगेन? पुग्यो। हो ती छेउडा घर भन्ने के हो अरे? योगीहरूको होस छैन होला हो, विचार गरेको है मैले तपाईँहरूलाई, विचार नि गर्न पऱ्यो कि परेन? किनकि बुझ्नु भएको छैन, देशना सकिएर हुन्छ त हुँदैन नि देशना। अहिले भनेको जो भित्री त्यो छेउडा घर भनेको के हो अरे? भित्री आयतन हो। त्यसमा सहार खोज्दा अघिको कसुरदायी व्यक्तिले सहार भेटेन। हो यसरी भगवान्ले जो दया करुणाले अहिले यो छेउडा आयतनमा सार छैन, अघि जाओ भनेर जो अघि पठाउँदाखेरि जो त्यो छेउडा घरलाई आगो लगा आगो लगाओ भन्ने डाँका छेउडा भन्ने के हो अरे? बाहिरी आयतन। चोरा गाम गाततिको भिक्खवे छन्नेतम बाहिरनम आयतनानम अधिवचनम अरे नि त। छेउडा बाहिरका आयतन अरे। अघिका छेउडा भित्री आयतन थिए कि थिएनन्? थिए। आँखा कान नाक जिब्रो शरीर मन भन्ने घरलाई त्यो जग्गामा अघि त्यो कसुरदायी व्यक्ति पुगेको थियो भने हो ती घरलाई आगो लगाओ आगो लगाओ भन्ने उताका छ डाँकुमा पुग्यो कि पुगेन? हो त्यो छ डाँकु भन्ने के? बाहिरी आयतन। के आयतन अरे? हो ती बाहिरी आयतनले के गर्छ अरे? जलाउँछ अघिका छेउडा घरलाई। अघिको उपमा त्यसरी जोडेर बुझ्नुहोस् है। यसरी त्यो अघिको उपमा पुगेको थियो छेउडा घरमा, अनि डाँका छेजनाले घरलाई आगो लगाओ आगो लगाओ भन्दै आगो फाल्न थाले। हो त्यो भन्ने अहिले अब छेउडा अघिका घर भन्ने आँखा कान नाक जिब्रो शरीर मन भनी, अनि त्यो आगो आन आगोले आगो जोस भन्ने बाहिरका ती डाँकु छेउडा भन्ने बाहिरी आयतन। अघिका उपमाले तिनलाई आगो लाउँथे भनी अहिले उपमेय भने त्यस्तै बुझ्न पर्यो कि परेन? पर्यो। बाहिर आयतन के के हुन्? रूप शब्द भनेर छवटा हो। तिनी बाहिरको अघिका कसुरदायी व्यक्तिलाई जो हो त्यो घरलाई आगो लगाओ आगो लगाओ भन्ने छवटा डाँकु भन्ने जो यिनी बाहिरी आयतन हो। हो ती बाहिर आयतन भन्ने अब भित्री आयतन छेउडा आँखा भनेपछि बाहिरको रूपले अब आगो जस्तो हुच्याउने भयो। जो देखिन्छ आँखामा रूप ठोकिन्छ ठोकिन्न? रूप ठोक्यो भने के मन हुन्छ? देख्ने मन भयो। हो यसरी देख्ने मन हुँदा हो यो रूपले जो अब राम्रो हो भनेर अयोनिसो मनस्कार भइदियो भने के उठ्छ? आगो भन्ने कस्तो रङ हुन्छ? रातो रङ। योगीहरूले बुझ्नुभएको रातो कटोरो के हो? तृष्णा। के हो? मेरा गुरुले भनेको फेरि याद आयो भन्ने, किन किम्मतिलो छ गुरुले भन्नुभएको हो नि त, मैले भनेको होइन, मेरो ज्ञान त्यति छैन नि त, त्यही भएर गुरुको आधारले भनेको। गुरुले के भन्नुभएको थियो भन्दा जो सेजामोमा पिन्जी झेम्बु अरे सोच्नलाई मान्छेहरू धेरै जस्तो लोकमा मान्छेभन्दा आफैलाई नि मनन गर्नुहोस् है, त्यो भुलेर हुन्न नि। मान्छेहरू धेरै जस्तो सोच्नलाई अल्छी मान्छन् अरे। यो कुरो चाहिँ मलाई पुरा लेखाना लाग्छ मलाई चाहिँ। अनि हो त्यो सोच्नलाई मेरा गुरुले चाहिँ म पिन्जी झेम्बु अरे अल्छी नमानु अरे, सोच्नलाई अल्छी नमान। हो त्यो शब्दले गर्दा मैले हिजो एकै दिनमा भ्याउन खोज्ने सूत्र यो हो नि त, सोच्न दिन मन लागेको थियो, किनकि आफै छ आयतन मैले यसरी शब्द मात्रै भन्न भ्याइन्छ नि होइन, एकै दिनमा भ्याउने हो भने मैले त्यसरी एकै दिनमा भनेर यसरी फिजार्दिन, त्यतिलाई चाहिँ के गर्न दिन्छु, सोच्न दिन्छु भन्ने सोचेर हिजो एकै दिनमा भ्याउने यो चाहिँ थियो नि त मेरो गुरुको शब्दलाई हो त्यो सोच्न दिनलाई मन लागेको। अहिले चाहिँ दिन्छु है छोटकरीमा। अहिले भन्ने जो अघि भने नि जो बाहिरका छेउडा डाँकु सरी भएका आगो लाउने भन्ने बाहिरी आयत। अनि जो छेउडा घर सहार नभएका चाहिँ भित्री आयत। हो ती सहार नभएको जग्गामा कसुरदायी व्यक्ति पुग्यो कि पुगेन? पुगो। सहार खोज्दा सहार पाएन। अनि बाहिरका डाकु छेजनाले आगो लाऊ आगो लाऊ भनेर भने। अनि हो त्यो आगो लाऊ भन्ने आँखामा रूप ठोक्किन्छ। अनि चित्त नबुझेपा रिसको आगो लाग्छ। चित्त बुझेर मन पर्यो भनेपा लोभको आगो बल्छ भनी त्यो जग्गा पनि कताको किनारमा छ? यताकै किनारमा छ। देशनाको गाउँ चाहिँ फेरि एकपालि भन्नुहोस् त के अरे भन्ने बित्तिकै तपाईँलाई चाहिँ हो त देशनाको गाउँ चाहिँले नि धेरै सहयोग हुन्छ नि त। यताको किनारमै छ अझै भन्नुभयो नि, आँखामा रूप ठोकिएर आगो उत्पत्ति हुन्छ नि त। अब ज्ञान छैन भने त राम्रो ठोक्यो भने तृष्णाको आगो उठ्छ। राम्रो होइन नराम्रो अनिष्ट आरोहण ठोकिए भए रिसको आगो ठोकिन्छ भनी। हो यसरी तपाईँ हामीहरू जो पृथकजनमा त सधैँभरि गरेको काम हो कि होइन? हो यसरी ठोकिँदाखेरि ठोक्यो भने सुख पाइन्छ कि दुःख? त्यही भएर यताकै किनारमा छ। अघिको प्राणी जो कसुरदायी व्यक्ति कताको किनारमा छ? अघि भनेको 9 जो 15वटाको उपमेयमा पुगेको छ त पुगेको छैन, अहिले यतिमै रोकिरहेको छ। यसरी अझै यतिमै त्यतिमै बस्यो भने आगोले उताबाट हान्छ, त्यही आगोलाई खप्दै बस्यो भने त जलेर मर्छ मर्दैन? मर्छ। त्योबाट अनि अघि जान पर्छ कि पर्दैन? त्योभन्दा अघि केमा पुग्छ? अघि झन्डै 7-8वटा रखा छन् है अझै। त्यही भएर मैले चाहिँ देशनालाई सकेको पिटकको हिसाबले गर्नु लाग्छ, बुझ्न सके नि नसके नि सक्ने जरी सुन्न पर्छ। किनकि सकेको त अब घरिघरि डोरियाएर भने अब यसै जति दिन लागोस् भने मैले छोड्दैन नि त, इट्ठ धम्मलाई छोड्दैन यो शिविरमा। अब चाहिँ फिजार्छु नै भन्दै बसेको, तपाईँले चाहिँ नकटाउनुहोस् है। अझै अघि डङ्गै छन् जो किस्तीहरू रहेका छन्, उगाउहरू रहिरहेका छन्, त्यति नकटिकन सुतेर नि पुग्छ त? पुग्दैन। किस्तीमा चढो सुतेर पुग्छ भनी हो त। अब जसरी हातुरले गर्दै खेलाउँदै पुगेको के हो, किस्ती बनेको के हो, यताको जग्गा के हो, अझै आछ छैन, उताको जग्गा के हो आएकै छैन। तपाईँलाई मैले हिजो चढेर दिएको गल्ती भयो जस्तो छ। उताको जग्गा कहाँ अरे निर्माण चुच्चुरो जान मन लागे जस्तो छ। तर यो दुःख हो कि होइन? दुःख नबुझी सुखलाई जानिँदैन, दुःखलाई नजानी सुख पाइँदैन नि त। दुःख सत्यलाई नजानी सुख पाइँदैन। किन पाइँदैन भन्दा साँच्ची दुःख नै जानिएको छैन भने साँच्ची दुःखबाट छुटकारा हुने पाउने त त्यस्तै हो, इच्छा पनि हुँदैन। साँच्ची सुख पाउने इच्छा भनेको है अहिले महोस्याराले भनेपछि त्यो इच्छा त साँच्चीको त साँच्ची अहिले जान्छौ भन्ने भने जान्न भन्ने खालको इच्छा मात्र हो। अरूले भनाइको, अब अरूले भनेको जो देशनाहरू सुनेर इत्यादि गरेर शान्ति सुख निर्माण भनेको मर्न पर्दैन, बुढो हुन पर्दैन भन्दाखेरि त लिम लिम जस्तो भएको मात्र हो। अरे दुःख नदेखि भएको इच्छा है तपाईँ हामीहरूको इच्छा अहिले कसको कि अहिले बोलाउने बित्तिकै जान रेडी हुनुहुन्छ हो त? तपाईँलाई प्रश्न आउन भनेको है अहिले भन्न खोजेको चाहिँ हो त्यो दुःखलाई साँच्ची नजानिकन भएको इच्छा यत्तिकै अरूको सुनाइको इच्छा मात्र हो। अहिले साँच्ची दुःखलाई जाने पार बल्ल त्यो दुःखबाट छुटकारा हुने इच्छा हुन्छ। आफूमा पिलो घाउ इत्यादि भएको थाहा भए बल्ल त्यसलाई सन्चो गराउने इच्छा हुन्छ। अनि इच्छा भयो भने बल्ल सन्चो गराउने दबाई लगाइन्छ। दबाई लागे पार बल्ल सन्चो हुन्छ। जस्तै त्यस्तै पिलो भएको नै थाहा नभए पार सन्चो गराउने इच्छा नि हुँदैन, दबाई खोजेर नि लाइँदैन, सन्चो पनि। बुझ्नुभयो नि? त्यस्तै तपाईँ हामीले यो दुःख शरीर यतैपट्टिको किनारमा छ, उतापट्टिको किनार शान्ति सुख निर्माण त जाने त हो, पुग्न पनि कोसिस गर्न पर्छ। हो त्यो जग्गामा कोसिस गर्दाखेरि बिचमा बाटाहरू अझै दङ्गै छ उपमा उपमेयहरू हो। तिमा अझै एताको किनार भन, एताको किनारमै छ अहिले जो छेउडा भत्केका घरमा नि पुग्यो त्यो प्राणी है कसुरदायी व्यक्ति। अनि उताबाट डढाओ डढाओ भन्ने डाकुहरूमा नि पुग्यो। अनि भाग्दै भाग्दै जाँदाखेरि बिच्चामा पानी भेट्छ। भेटो कि भेटेन? त्यो प्राणी त्यहाँ पुग्यो, एताको किनारमै छ। अब त अनुमान लाग्यो नि देशनाको गाउँ चाहिँ एताको किनार भन्ने त्यो प्राणी यतै छ। अघिका यतै छ भन्दा अघिका उपमाहरू नभुल्नुहोस् है। पछिबाट चार धातु सर्पहरू नि लखटेका छन्, पाँचवटा मार्ने पनि लखटे छन्, भित्र शत्रु पनि लखटिरहेको छ, सहार नभएका घर पनि छ, बाहिरबाट डढेलो लगाओ भन्ने पनि छ। कताको किनारमा? त्यो व्यक्ति यताको किनारमै छ। अनि त्यहाँबाट हो त्यो बिच्चामा पानी छ, हो त्यो बिच्चाबाट उता पुग्यो भने बल्ल उताको किनार पुग्छ नि त भनी हो त्यहाँनिर अहिले त्यो जग्गामा पुगेको छ भने अहिले यताकै किनारकालाई बुझ्नु भएको छैन होइन? हो यो अहिले जो बाहिरबाट डढेलो लगाउने चाहिँ नि केले लगाउँछ अरे? बाहिरी आयतन। के आयतन? के के हो? फड्ब, जो रूप शब्द गन्ध रस फड्ब धम्म भनेर छ बाहिर आयतन अरे। जो अघि भने छवटा डाकुले आगो लगाओ आगो लगाओ भन्ने होइन, छवटाको नाम हो, भिक्षुहरू हो भन्दै भगवानले भन्नुभयो। अघिका व्यक्तिहरूले त्यो घरलाई जो शून्य गामोती भने शून्य भएका छेउडा घरलाई आगो लाउन छेउजना आएका थिए भने अहिले त्यस्तै तपाईँ हामीहरूको जो छेउडा सहार नभएको घर भने नम्बर एकमा आँखा छ कि छैन? अघि छोटकरीमा सहार खोज्यो नि, पाइयो? पाइएन। अनि बाहिरबाट पनि अघिको प्राणी जो डराउने व्यक्ति आए भने जस्तै आँखामा के ठोकिन्छ अरे? रूप ठोक्यो भने के मन उत्पत्ति हुन्छ? देख्ने मन उत्पत्ति हुन्छ। देख्ने मन जो राम्रो पनि ठोकिन्छ, नराम्रो पनि ठोकिन्छ। छोटकरीमा त्यति बुझ्नुहोस्, राम्रो नि ठोकिन्छ, नराम्रो नि ठोकिन्छ। अब हो त्यो व्यक्ति अघि जान छ नि त, अघि नपुगिकन त्यो खोलाको नजिक नि पुग्न पाउँछ? खोलाको नजिक नि पुगेछन् अनि तर्न पाउँदैन, तरेन अनि उता पुग्दैन। त्यस्तै अहिले त्यो हिँड्दै गरेको त्यो खतरा भएको व्यक्ति, कसुरदायी व्यक्ति भन्ने को अरे? हामी पृथक छौँ भनी यतैको किनारमा छौँ कि छैन? छौँ। हो त्यसरी आँखा र रूप ठोकिन्छ। आँखा र रूप ठोकियो भने देख्ने मन उत्पत्ति हुन्छ। अनि राम्रो ठोकिए पार ज्ञान आएन भने मन पर्यो भन्ने तृष्णा आउँछ। अनि तृष्णा आयो भने चाहियो चाहियो नली छोडिदिने भन्ने उपादान आउँछ। अनि काय वचन मनले कर्म गरिन्छ भनी अघिको भनाइले भन्यो भने आसीविसोपमा सूत्रले भन्यो भने त्यही किनारमै रहन्छ। अनि यताको किनारमा शान्ति छ कि भय छ? अघिका साँप इत्यादिहरूको भय छ। बुझ्नुभयो नि? राम्रो ठोकिएर तृष्णा चाहियो भन्ने तृष्णा, आँखा र रूप ठोकिएर उत्पत्ति भयो के मन अरे? देख्ने मन उत्पत्ति हुन्छ। देख्ने मन उत्पत्ति भन्दाखेरि ज्ञान आएन भने राम्रो लाग्यो भन्ने तृष्णा आउँछ। बुझ्नुभयो नि? तृष्णा आयो भने पछिबाट नल्ली छोड्दिन भन्ने ठुलो तृष्णा बुझ्नुहोस्, उपादान आउँछ। देख्दाखेरि नि यो देखेको राम्रो देख्यो भने त्यही लिन्छु, छोड्दिन इत्यादि भन्ने देवाली नि आयो नि त एकैचोटि भनिदिएको। अहिले जो आँखामा के ठोकिन्छ अरे? रुख ठोक्यो भने के मन उत्पत्ति हुन्छ? देख्ने म रूप ठोकिएको है, तर त्यसमा ज्ञान नआउँदाखेरि राम्रो भन्ने अयोनिसो मनसिकार भइदियो भने इच्छा लाग्यो भन्ने तृष्णा आउँछ। अनि बल्ल बल्ल आएको एक वर्ष भन्ने नि आउला नि तृष्णाका लहर है।
बुझ्नुभयो नि? साँच्ची त तृष्णाको लहरले एउटो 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 कति काम गर्छ भन्ने अनगन्ती दुःख दिएको छ। अघिको देशना नभन्नुहोस् है, तृष्णाको बाण हानाइ खाएर इच्छाको आगोमा जल्न परेको तपाईँ हामीहरू छ नि त। आँखा र रूप ठोकिएको, आँखामा रूप ठोकिएर देख्ने मन उत्पत्ति हुन्छ, ज्ञान हुँदैन नि त। यो देख्ने मन हो भन्ने ज्ञान भएन भने मन पर्यो, अनि त्यहाँबाट तृष्णाले अघि भने जस्तै इत्यादि आउन थाल्छ। अनि आएपछि नल्ली छोड्दिन, कर्ज गरेर बानी एक वर्षको लागि त कटाउँछु किन्छु भन्ने पार्दिएको ठुलो उपादान आयो कि आएन? ठुलो तृष्णा उपादान आयो भने अनि कायाले पनि कति इत्यादि भनेर वचनले भन्दै, कायाले पनि जान्दै, मनले पनि चिताउँदै, काय वचन मन कर्म तिनटा भयो कि भएन? चक्रले घुम्छ, आसीविसोपमा सूत्रले त्यही किनारमा अडिन्छ। भय डरलाग्दो जग्गामा अडियो भने जब तब निस्किन त्यो किनारदेखिबाट अघि जान्न तब तब त्यहीँनेरि बस्न पर्छ। तर तपाईँ हामीहरू कति भाग्यमानी, भगवानले अहिले त्यो सहार छैन। त्यो शून्य गामतिको भिक्खवे छन्नेतम अजतिकानम आयतनानम अधिवचनम भिक्खवे छोरा प्यारा भिक्षुहरू हो, यानि उपासक उपासिकाहरू हो। अरे छन्नेतम जो छ प्रकारका जो शून्य गामो भन्ने छेउडा सहार नभएका गाउँ घर भएका भन्ने, अजतिकानम जो भित्री आयतनानम आयतन भनेर अधिवचनम सहार छैन रूप जो अहिले भने आँखा कान नाक जिब्रो शरीर मनमा सहार छैन। त्यस्तै उताका जो डाँकु छेउडाले डढेलो लाउन आएका भन्ने बाहिरी आयतन रूप शब्द गन्ध रस फड्ब धम्म भन्ने छ जो बाहिरी आयतनमा पनि सहार छैन। हो तिनमा अहिले ठोकिएको रूप मात्र हो भनेर साँच्ची सुन्न पाएर ज्ञान लाग्यो भने त अघि गइन्छ गइन्न? हो त्यो अघि जानको लागि उपदेश गरिदिने सुन्न पाइएछ कि पाइए छैन? भगवानको करुणा भनेर सकिन्छ? सकिँदैन नि त। भगवानले साँच्ची तार्देर हुन्थ्यो भने प्राणीहरूलाई तार्दिनुहुन्थ्यो, तर सिर्फ बाटो मात्र बताउन सक्नुहुन्छ। बुझ्नुभयो नि? सिर्फ बाटो मात्र बताउन सक्नुहुन्छ। अब भगवान कसैले नि सक्दैन है, बुझ्नुहुन्छ नि? अहिले भन्दै आएको तपाईँ हाम्रो सम्पूर्ण, तपाईँ हाम्रो मात्र होइन, जो अब क्रिस्तान बौद्धिस्ट इत्यादि मुसलमान जो पनि हिन्दू जो चार धर्म छ नि सबसे धेरै फैलेका, बुझ्नुहुन्छ नि? हो तिनी जो सुकै होस् 31 भुवनका प्राणी अहिले भन्ने दुःखमा छ कि छैन? जेल खान अरे नि त 31 भुवन भनी हो त्योमा कसुरदायी भन्ने पृथकजन व्यक्ति भनी हो त्यो व्यक्ति जोमा पनि अहिले भन्ने भय छन् कि छैनन्? छ। अघिको पृथकजन चाहिँ अहिले यहाँ आइपुगिसक्यो है, छेउडा भत्केका घर र पछि छेउडा उता डाँकु जतिमा आइपुग्यो। हो तिनी भन्ने उपमा उपमेय पनि जो छेउडा भत्केका घर भन्ने आँखाहरू भित्रका आयत अनि बाहिरका डाँकु भन्ने बाहिरी आयत हो, तिनलाई आफूले बुझेन भने चाहिँ नि यसरी उपदेश गरिदिएको अहिले तपाईँ हामीले सुन्न पाइराखेको छ। सुनेर यसरी सुनेर कोसिस गर्ने भने छुटकारा हुन सकिन्छ सकिन्न? सकिन्छ। कोसिस गरिएन र सुन्नै पाइएन भने छुटकारा हुन सकिँदैन। तार्देर कसैले नि हुँदैन, त्यति दुःखले आइरहेको छ भने तार्देर हुँदैन नि। अब त्यो सर्पहरू इत्यादि भनेर आएका दुःखलाई एउटो एउटो त काट्दिन हुन्छ? हुँदैन नि, त्यसरी हुँदैन। त्यसरी नि नकटुन्जेल पनि छुटकारा पनि हुँदैन भनी आफैले कोसिस गरेर हिँड्न पर्छ भन्ने कोसिस भनेको के हो इत्यादि सम्पूर्ण आउँछ। त्यो चाहिँ कहिले भोलि सकेन नि कसै गरी पनि, समय चाहिँ ठिक्क पुरा भयो। अहिले भने जति चाहिँ यसरी आँखा र रूप ठोकिएर देख्ने मन उत्पत्ति हुन्छ। त्यसमा आँखा र रूप भनेको अघि भनिसके नि, आँखामा नि सहार छैन, बाहिर पनि सहार छैन, ठोकिएको सहार नभएका कारण दुईटा उत्पत्ति भएर भएको देख्ने मन हो। आँखा र रूप पटिच्च देख्ने मन समुपा, आँखा र रूप देख्ने मन कारण, आँखा र रूप कारण, देख्ने मन कारण, कार्यको स्वभाव धर्म मात्र छ।
पटिच्च समुपादम धम्मो नाम नत्थि। पटिच्च समुपाद कारण कार्यलाई छोडेर अर्को धर्म भन्ने भगवानको धर्म भनेको चिन्यो चाहिँ आइ चाहिँ यो हो नि त। जताबाट जुनै धर्म ल्याए पनि सम्मेलन छ। यो जग्गामा अस्तिको देशना फेरि याद गर्नुहोस् है, भगवानको आश्चर्य त्यो त भुलिसक्नुभयो, म सोध्दिनँ। हो त्यसमा भगवानले भनेको देशना जताबाट यो चाहिँ तपाईँको भएन भगवान, तपाईँले यो चाहिँ जान्नुभएको छैन, यहाँनिर छुइने भयो, कसुर छ, यो र यो मिलेन भन्ने जग्गा छ, जताबाट ल्याउँदा नि मिल्छ। मिल्छ कि मिल्दैन? अहिले सत्यबाट ल्याउँदाखेरि मैले छोटकरीमा ल्याइदिएँ, अहिले जो पटिच्च समुपादलाई ल्याउने भने हुन्छ कि हुन्न? गर्दै आएको चाहिँ के सूत्र अरे? आसीविसोपमा सुत्र, एताको किनार र उताको किनार। यसरी एताको किनार र उताको किनार भन्ने जो यताकै किनारमा छ, आँखा र रूप ठोकिन्छ, देख्ने मन हुन्छ, आँखा र रूप पटिच्च, देख्ने मन समुपाद। भाषाले कारण कार्य, आँखा र रूप कारण, देख्ने मन कार्य, बनाइदिने कोही छैन, भत्काइदिने कोही छैन। बुझ्ने गरी भनेको है, मारिदिने, अब भत्काइदिएको भने मारेको के न, बनाइदिने नि कोही छैनन्, मार्ने पनि कोही छैन, अनि अड्याइदिने पनि कोही छैन। कारण अडिन्जेल कार्य अडिन्छ, कारण निप्दा कार्य पनि निप्छ। कारण कार्यको स्वभाव धर्म घुमिरहेको छ भनेर यसरी ज्ञानले जान्यो भने अघिको तृष्णा रुचि लागु आउँछ। आँखामा के ठोकिएको अरे? रूप ठोकिएको भन्ने जान्ने बित्तिकै एक साल भन्ने आउँछ त? आउँदैन नि। त्यो एक साल आएन भने तानिने उपादान नि आउँदैन, काय वचन मनका कर्म पनि हट्छ। यसरी हट्यो भने त पटिच्च समुपादले भन्यो भने काटियो, आसीविसोपमा सूत्रले भन्यो भने अघि लागो। अहिले भगवान जो दयालु व्यक्तिले यहाँ सार छैन, यति यो घरमा नि सार छैन, बाहिर ती डाकुहरूको पनि खतरा छ, भाग भाग भनेर अघि लागो। कसुरदायी व्यक्ति, दयालु व्यक्तिले भन्नाले त्यस्तै अहिले जब हामीले भगवान्ले यसरी भनेकोलाई ज्ञानले आचरण गरियो भने त अघि गइन्छ कि गइन्न? गइन्छ। त्यसरी कसरी जाने, अझै के के उपमा उपमेय आउँछ भन्ने चाहिँ भोलि देशना गर्छु। र अहिले चाहिँ समय पनि पुरा भएको हुनाले जो आजको देशनालाई यहीँ नै समाप्त गर्दछु।